आज मैले एउटा सिम्पल npm package बनाएको छ जसले कि स्ट्रिङहरूलाई म्यानिपुलेट गर्छ, स्ट्रिङहरूसँग केही अपरेसन गर्छ। जस्तै कि कुनै पनि स्ट्रिङलाई अप्पर केसमा लानुपर्ने छ, लोवर केसमा लानुपर्ने छ, या कुनै पनि स्ट्रिङबाट इनिसियल्सहरू गेट गर्नुपर्ने छ र कुनै पनि स्ट्रिङलाई क्यापिटलाइज गर्नुपर्ने छ भने यो npm package use गर्दा हुन्छ है त। बट युज गर्नलाई त यो npm मा पनि त हुनु पर्यो नि, हैन र? र यो भिडियोमा म त्यही देखाउँछु है त, कुनै पनि प्याकेजलाई npm मा कसरी पब्लिस गर्ने र npm package कसरी बनाइन्छ त त्यो पनि भन्छु है त। त अब सुरुमा के गर्नु पर्यो भने npm js मा जानु पर्यो है त। npm js मा गएर यहाँ एकाउन्ट बनाउनु पर्यो है त। मैले अलरेडी बनाइसकेको छ, त्यही लागि मेरो यसरी आइरहेछ, अलरेडी लगइन भएको है। एन्ड 2FA पनि इनेबल गर्नु है त। त यहाँ म प्याकेजेसमा जान्छु, यहाँ केही छैन है त, 0 प्याकेजेस। एन्ड 2FA कसरी इनेबल गर्ने हो भने यहाँ एकाउन्टमा गएर यहाँ आउँछ है त, इनेबल 2FA, and त्यसले सम कीहरू जेनेरेट गर्छ, डाउनलोड गर्नु, कतै कपी पेस्ट गरेर राख्नु है त। अहिले म यहाँ प्याकेजेसमा आउँछु, यहाँ 0 प्याकेजेस छ। त मेरो यहाँ प्याकेजको नेम के छ, नोड मोड्युल्सभित्र सिम्पल स्ट्रिङ टुल्स है त। एन्ड यो काम पनि गर्छ है त। जस्तै कि मैले नोड होइन एप डट जेएस गरेँ भने सी सबै यहाँ भइरहेछ है त। त अब npm मा कसरी पब्लिस गर्ने, त्यसको लागि के गर्नुपर्ने हुन्छ भने नि त्यो जुन यहाँ फोल्डर छ नि गाइज, यो फोल्डरमा जान्छु है त। cd node modules, त्यहाँदेखि cd simple यहाँ जान्छु। अब यहाँ म npm login गर्छु है त। npm login, यसले ओके लगइन, मैले स्पेलिङ मिस्टेक गरेँ है त लगइनको, त्यही पनि यसले यहाँ दिएछ गाइज है। यसले URL generate गर्छ एन्ड यहाँ गएर पेस्ट गर्ने है त। एन्ड म लगइन गर्छु, युज सेक्युरिटी की भन्छु, त्यहाँदेखि म यसरी गर्छु है त। एन्ड यो लगइन हुन्छ, भेरिफाइङ भइरहेछ, go to home page, see आयो होइन। म यहीँ आउँछु। अब यहाँ म लगइन पनि भइसकेँ। npm who am I भनेर देखायो भने सी सतीश 2000 यो मेरो युजर नेम हो। यहाँ आएर म देखाउँछु है त, युजर नेम यहाँ छ है। त अब पब्लिस गर्नुलाई केही गर्नु पर्दैन, डाइरेक्ट npm publish है त। यति गरेपछि भयो है त। सी प्रेस इन्टर भनिरहेछ गाइस है त। यो मैले खोल्नुपर्ने हुन्छ, अथेन्टिकेट गर्नुपर्ने हुन्छ है त। म यसलाई नै यहाँ अथेन्टिकेट गर्छु and looks like unexpected occurred, okay यहाँ म इन्टर गर्छु, यसले आफै खोलिदिन्छ। सी अब युज सेक्युरिटी की, ओके यहाँ म क्लिक गर्छु एन्ड भेरिफाइङ भइरहेछ, भइसक्यो है त। एन्ड यो ओके फर्बिडन देखाइरहेछ गाइस है त। किन यसले फर्बिडन देखाइरहेछ त त्यो हेरौँ है त। किनभने नि यसले के भनिरहेछ, simple tools can not be republished until 24 hours have passed. Unfortunately guys मैले भिडियो बनाउने चक्करमा यसलाई पब्लिस गरिसकेको थिएँ है त। एन्ड फेरि मैले यसलाई डिलिट गरेको थिएँ एन्ड म फेरि यसलाई पब्लिस गर्न खोजिरहेको छु, त्यही लागि यसले मलाई पब्लिस गर्नु दिइरहेको छैन है त। त म के गर्छु भने नि यहाँ सिम्पल टुल्स 1 हालिदिन्छु होइन, यो फोल्डरको नाम पनि म चेन्ज गरिदिन्छु है त, 1 लेखिदिन्छु। अब म पब्लिस गर्न खोज्छु है त, गिट, ओके गिट होइन गाइज, npm publish है त। अब चाहिँ पब्लिस हुनु पर्यो है त। सी म इन्टर गर्छु and use security key, okay यसले भेरिफाइङ गरिरहेछ, भेरिफाइङ एन्ड भेरिफाई भइसक्यो है त। अब यो पब्लिस हुनु पर्यो है त। सी गाइज पब्लिस भइसक्यो है त। त तपाईँहरू यो अब युज गर्न सक्नुहुन्छ है त। सी मैले यहाँ आएर रिलोड गरेँ भने 1 प्याकेज भनेर देखाइरहेछ, सिम्पल स्ट्रिङ टुल्स 1 है त। यो 1 भइहाल्यो गाइज, यसको नेम है, म नेम यसको पछि गएर चेन्ज गरिदिन्छु। त तपाईँहरू यसलाई इन्स्टल गरेर होइन युज गर्न सक्नुहुन्छ है त है। एन्ड अब प्याकेज कसरी बनाइन्छ त त्यो हेरौँ है त। सुरुमा त एउटा फोल्डर दिनु पर्यो, त्यो फोल्डरभित्र अब तपाईँले लाइक कमन जेएसको लागि लेख्नु र एमजेएसको लागि लेख्नु, ताकि तपाईँको प्याकेज होइन दुईटै मोडुल सिस्टममा वर्क गरोस् है त। एन्ड प्याकेजमा यो प्याकेज डट जेसनमा यति कुराहरू म्यान्डेटरी हो है त, यति कुराहरू है त।
है। नेम हुनु पर्यो, भर्जन हुनै पर्यो, मेन हुनै पर्यो। बाई डिफल्ट कमन जेएसमा जान्छ नि त हैन गाइस। ए नोड मोडुलको लाइक नोडको प्रोजेक्ट इनिसियलाइज गर्छौँ भने है त मोडुलमा index.mjs, एक्सपोर्ट्समा के युज गर्ने सबै दिएको छ है त। अब यहाँ आउथर, लाइसेन्स, डिस्क्रिप्सन तिनीहरू अप्सनल छ है। अब तपाईलाई हैन यो प्याकेजमा केही चेन्ज गर्नु मन लाग्यो र फेरि अब अपडेट पुस गर्नु पर्यो भने के गर्ने त है त? सिम्पली के गर्ने हो, npm publish गर्ने हो है त। एन्ड म यहाँ देखाउँछु है त। अहिलेलाई त म यहाँ यो फाइल्सहरूमा केही चेन्ज गर्दिनँ, जस्ट प्याकेज.जेसनमा म चेन्ज गर्छु है त। के चेन्ज गर्छु भने नि आउथर हालिदिन्छु है त। आउथरको नेम के हो गाइस, सतीश भनेर हालिदिन्छु है त। अब मैले पब्लिस गर्नु खोजेँ भने यो भर्जन चेन्ज गर्नुपर्ने हुन्छ है त। सो यहाँ हेरौँ है, मैले npm publish गरेँ, भर्जन चेन्ज नगरिकन म पब्लिस गर्न खोजिरहेको छु है त। त यसले के भनिरहेको छ, you can not publish over the previously published version 1.0.0। त यहाँ भर्जन चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँ जेसुकै दिनु है त। म यहाँ 1 दिन्छु हैन, npm publish गरिदिन्छु है। त फेरि यसले गर्छ, फेरि म अथेन्टिकेट गर्छु हैन, यसरी म फेरि अथेन्टिकेट गर्छु एन्ड भेरिफाइङ भइरहेछ। सो भेरिफाई भइसक्यो एन्ड यो पनि भइसक्यो है त। अब यहाँ प्याकेजमा आएर हेर्ने हो भने यसको भर्जन अहिले यहाँ हेर्नु है के छ, 1.0.0 छ नि। अब म रिलोड गर्छु है त। सी 1.0.1 भयो है त। त यसरी नै हो गाइस है त, npm मा पब्लिस गर्ने एन्ड प्याकेज बनाउने है त। सो अब युज गर्नु पर्यो भने अब म यहाँ हेर्ने यसलाई डिलिट गरिदिन्छु है। सी यसलाई म डिलिट गरिदिन्छु एन्ड यो पुरै नै म डिलिट गरिदिन्छु हैन। सो प्याकेज.जेसनलाई राख्छु किनभने यो चाहिन्छ, टाइप मोडुल छ, यसलाई म डिलिट गरिदिन्छु है त। अब म इन्स्टल गर्छु है त, npm install simple string tools 1 है त। सी अब यसले इन्स्टल गरिरहेको छ गाइस, सी है इन्स्टल पनि भइसक्यो। एन्ड यहाँ देखाइरहेको छैन गाइस, किन म रिलोड गर्छु है त। रिलोड विन्डो गर्छु, रिलोड विन्डो भनेपछि यो आउनु पर्ने थियो गाइस है। Npm install simple string tools and यहाँ गरेँ। ओके, म यो यहीँबाट गर्छु है त, यहाँबाट कपी गरेँ हैन। अब यहाँ गर्छु है त, अप टु डेट देखाइरहेको छ गाइस है। अब म यहाँ टच एउटा बनाउँछु, index.js node modules folder देखाएन guys. Okay my bad guys, म सिम्पल स्ट्रिङ टुल्सभित्र छु है त। सी एन्ड मैले डिलिट गरिदिएँ त्यो फोल्डरलाई। What a silly mistake guys. त म बाहिर जान्छु, ट्र्यासमा आएछु। ओके, एलएस गर्छु, सिडी डाइरेक्ट म रुटमै जान्छु है त। अब एलएस गरेर हैन सिडी डेस्कटपमा जान्छु। यो भित्र के छ गाइस, म यहाँ गएर आउँछु है त। यो कमन मोडुलभित्र आएर म आउँछु है त। त म यहाँ कस्टम मोडुलभित्र आइसकेँ गाइस है। अब म यहाँ npm यहाँ यो कपी गरेको गर्छु है त। सी इन्स्टल गर्छ गाइस, सी यहाँ आयो एन्ड यहाँ हेर्नु है गाइस, सी आयो गाइस है त। सी है मैले लेखेको कोड नै आयो एन्ड यहीँ आयो है त। अब म यसलाई युज गर्छु है त, टच index.js बनाउँछु हैन। अब यो भित्र म के लेख्छु, इम्पोर्ट, ओके इम्पोर्ट हैन फ्रम सिम्पल स्ट्रिङ टुल्स 1 बाट के चाहियो त मलाई, ल अप्पर केसमा लानुपर्ने छ, टु अप्पर लोवर भएछ, टु अप्पर है त। अब म यहाँ console.log गर्छु हैन, console.log to upper, अपरमा hello भनेर दिएँ है। console.log to lower, to लोवरमा यो सबै मैले हेलो भनेर दिएँ हैन। अब हेरौँ है त, नोड index.js। See guys है, यसलाई अपरमा लगिदियो, यसलाई लोवरमा लगिदियो है त। त यसरी युज गर्न सकिन्छ। तपाईँहरू पनि इन्स्टल गर्नु एन्ड युज गर्नु है त। प्याकेज बनाउनु सिम्पल छ गाइस है त। एउटा फोल्डर बनाउनु, त्यो फोल्डरभित्र लेख्नु आफ्नो कोड है त, कमन जेएसको लागि एन्ड मोडुल जेएसको लागि प्याकेज डट जेसन बनाउनु एन्ड एनपिएममा गएर एकाउन्ट बनाउनु, त्यहाँदेखि पब्लिस गर्नु है त। एन्ड यहाँ मैले होइन, मोडुल जेएसको लागि लेखेको छ नि त गाइस है त। यहाँ यसरी मैले रिक्वायर है, रिक्वायर यसरी मैले होइन, कमन जेएसको पनि लागि गर्न सकिन्छ, कन्स्ट यसरी है त। एन्ड यहाँ मैले चेन्ज गर्नुपर्ने हुन्छ मोडुलबाट कमन जेएस। अब मैले फेरि रन गरेँ भने चल्छ guys. See common JS and module जेएसको लागि पनि वर्क गरिरहेछ है त। सो यही भन्नु थियो है त गाइस। र तपाईँहरूलाई हेर्नु मन लाग्यो भने यो प्याकेजले के के गर्छ भनेर त सिम्पली सुरुमा के गर्नु, इन्स्टल गर्नु है त। इन्स्टल गरेर यदि तपाईँहरूले रिक्वायरवाला सिन्ट्याक्स युज गर्नुभएको छ भने रिक्वायरवाला गर्नु होइन, इम्पोर्टवाला गर्नुभएको छ भने इम्पोर्टवाला गर्नु है त। एन्ड त्यहाँदेखि यहाँ यसरी कमा दिएर कन्ट्रोल स्पेस है त। त यति कुराहरू गर्छ है त। क्यापिटलाइज गर्छ, काउन्ट अकरेन्सेस छ, गेट इनिसियल्स छ है त, यति कुराहरू गर्छ। यदि तपाईँलाई यसको कोड हेर्नु मन लाग्यो भने के गर्नु भने सिम्पली यहाँ आउनु एन्ड यहाँ कोड छ, कोडमा इन्डेक्स डट सिजेएस छ है त। कमन जेएसको लागि यति छ कोड, त्यसै गरी एमजेएसको लागि यति छ कोड एन्ड प्याकेज डट जेसनमा केही छैन गाइस है त, प्याकेज डट जेसनमा। त अब तपाईँहरू पनि अब जानु, आफ्नो प्याकेज बनाउनु एन्ड यो सिम्पलेस्ट वे हो है त गाइस, एनपिएममा प्याकेज पब्लिस गर्ने है। तपाईँहरू पनि अलिक एक्सप्लोर गर्नु एन्ड जानु अब एनपिएममा आफ्नो प्याकेज बनाउनु एन्ड पब्लिस गर्नु है त।